एकदमै। नमस्कार अनि सेवाने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। र साथीहरू है, आज चाहिँ मेरो ब्रेकफास्टमा पिरो आलुदम अनि पुरी बनाउने छु। र मैले यहाँनिर आँटा लिएको छु, हाफ केजी आँटा, हाफ केजी आलु, दुईवटा प्याज, एउटा टमाटर, अनि मैले यहाँनिर लिएको छु दुईवटा डल्ले खोर्सानी, अनि सातवटा छ रातो लाम्चे खोर्सानी सुक्खा, अनि मैले दुई पोटी मसिनो मसिनो लसुन केलाएर यहाँ रेडी गरेको छु। र आज म हजुरहरूलाई पिरो आलुदम अनि पुरीको रेसिपी देखाउने छु। म चाहिँ मिक्सीमा पिस्ने यो लसुन अनि खोर्सानीलाई म यसमा अलिकति नुन चाहिँ लगाएर पिस्दैछु। मेरो पेस्ट पनि रेडी भयो। मैले हर्दी अनि अलिकति रङ खोर्सानी पनि यसमा एड गर्दैछु। यो चाहिँ मेरो आलुदमको लागि, पिरो आलुदमको लागि यो चाहिँ पेस्ट हो। यस्तो प्रकारले लगायो भने चाहिँ मजाले लाग्छ, ग्रेभी पनि मजाले बस्छ यस्तो प्रकारले बनाउँदाखेरि चाहिँ। अब चाहिँ म पुरीको लागि डो रेडी गर्दैछु। मैले हल्का बेकिङ पाउडर लिएँ है, अनि म यसमा अलिकति चिनी र नुन पनि म अलिकति यो टेस्टको लागि लगाउँदैछु। म यसमा रिफाइन्डहरू चाहिँ नलगाई मुस्ने हो, सादै मुस्ने म यो। पहिला यसलाई मजाले चलाइदिनु है यसरी। कम्ती कम्तीको पानीहरू गर्दै मुस्नु होला है। हामीले यो डो बनाउँदाखेरि चाहिँ एकदमै पानी चाहिँ हामीले स्केलले नै लाउनु पर्ने हुन्छ। न यसलाई ज्यादा गिलो न यसलाई ज्यादा कडा, ठिक्कैको हामीले चाहिँ माख्नुपर्ने हुन्छ यो आँटालाई चाहिँ। मैले हर्दी अनि अलिकति रङ खोर्सानी पनि यसमा एड गर्दैछु। यो चाहिँ मेरो आलुदमको लागि, पिरो आलुदमको लागि यो चाहिँ पेस्ट हो। यस्तो प्रकारले लगायो भने चाहिँ मजाले लाग्छ, ग्रेभी पनि मजाले बस्छ यस्तो प्रकारले बनाउँदाखेरि चाहिँ। अब चाहिँ म पुरीको लागि डो रेडी गर्दैछु। मैले हल्का बेकिङ पाउडर लिएँ है, अनि म यसमा अलिकति चिनी र नुन पनि म अलिकति यो टेस्टको लागि लगाउँदैछु। म यसमा रिफाइन्डहरू चाहिँ नलगाई मुस्ने हो, सादै मुस्ने म यो। पहिला यसलाई मजाले चलाइदिनु है यसरी। कम्ती कम्तीको पानीहरू गर्दै मुस्नु होला है। हामीले यो डो बनाउँदाखेरि चाहिँ एकदमै पानी चाहिँ हामीले स्केलले नै लाउनु पर्ने हुन्छ। न यसलाई ज्यादा गिलो न यसलाई ज्यादा कडा, ठिक्कैको हामीले चाहिँ माख्नुपर्ने हुन्छ यो आँटालाई चाहिँ। र अब मेरो यो डो पनि रेडी भयो है। अब हामीले यसलाई 10 मिनट जस्तो हामीले छोपेर राख्नुपर्ने हुन्छ। अनि मैले मस्टर्ड ओइल लिँदैछु। र अब मेरो तेल चाहिँ खरिसकेको छ है। अब म यसमा पाँचफोरन पड्काउँदैछु। हजुरहरूले कालो जिरामा मात्रै बनाउँदा पनि हुन्छ अनि पाँचफोरनमा पनि हुन्छ है। अनि मैले अब यहाँ प्याज लगाइदिएँ है। प्याज पनि अप्सनल हो है हजुरहरूलाई। मलाई चाहिँ प्याज पनि लगाएको मनपर्छ, प्याज लगाएको। कतिजनाले पाँचफोरन या कालो जिरामा मात्रै पनि बनाउँछ, तर मलाई चाहिँ यहाँ टमाटर प्याजहरू भएको मनपर्छ। र यसलाई चाहिँ अलिकति मजाले खराउनु पर्ने हुन्छ। र अब मैले यसमा अघि मैले बनाएको पेस्टलाई एड गर्दैछु है। यसलाई पनि हामीले अलिकति मजाले नै पकाउनु पर्ने हुन्छ, किनभने यो अलिकति।
काँचो लसुनको गन्ध आउँछ है, यसमा अलिकति हामीले यसलाई चाहिँ पकाउनु पनि पर्ने हुन्छ। अब नुन पनि लगाइदिउँ है, स्वाद अनुसार नुन। मैले अघि काटेको टमाटर पनि लगाइदिँदैछु है। यो टमाटरलाई पनि एकछिन चाहिँ हामीले भुट्नुपर्ने हुन्छ। यो टमाटरलाई पनि हामीले अलिकति पाक्ने गरेर नै पकाउनुपर्छ, किनभने ग्रेभीको लागि हो। यो राम्रो टमाटर पाकेन भने फेरि ग्रेभी राम्रोसँगले आउनु सक्दैन, त्यही भएर हामीले यसलाई एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। र अब मेरो आँटा मैले माखेको 10 मिनट भयो है, मजाले पास आएको छ यसको पनि। अब यसलाई म एकछिन माखेर चाहिँ यसको म गोली बनाउने छु। हामीले पुरी बनाउँदा चाहिँ साह्रै मसिनो बनाउनु हुँदैन, हामीले ठिक ठिकैको गोली बनाउनुपर्छ, किनभने मसिनो बनायो भने पनि पुरी सबै टुक्रेर जान्छ है। साह्रै ठुलो बनाउँदा पनि मोटो हुन्छ। अन्त हामीले चाहिँ ठिक ठिकैको गोली चाहिँ बनाउनु पर्ने हुन्छ। बिहानको ब्रेकफास्ट, आज बिहानको ब्रेकफास्टमा पिरो आलुदम र पुरी यही हामी पनि खाने। अनि आज चाहिँ म यही नै भिडियो पनि अपलोड गर्ने हो। हजुरहरूलाई कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। धेरै धेरैभन्दा धेरै राम्रो भिडियो बनाउने कोसिस गर्छु है। त्यति आउँदैन भिडियो बनाउनु आउनु त है, र पनि अब इच्छा लाग्छ, अब इच्छा लागेपछि के गर्नु है। त्यही भएर चाहिँ अन्त मेरो पहिल्यैदेखिको इच्छा चाहिँ पहिला पनि धेरैपल्ट कोसिस गरेको सकिनँ एक्लै भएर। अहिले चाहिँ अब यो घरमा बुहारीहरू पनि छ हो, यहाँ क्यामेराम्यान भइरहेको छ मेरो सानो बुहारी चाहिँ। मेरो अब यो ग्रेभी पनि रेडी भइसकेको छ है। यसमा म अलिकति पानी लगाएर चाहिँ पकाउँछु, अलिकति हल्का पानी। अब आलु पनि लगाइदिउँ है। मेरो रेडी भइसकेको छ ग्रेभीहरू। यो चाहिँ पिरो आलुदम है साथीहरू, एकदमै पिरो आलुदम हो। यसमा मैले दुईवटा अकबरे पनि लगाएको छु, अकबरे मतलब डल्ले खुर्सानी, अकबरे पनि लगाएको छु, अकबरे मतलब डल्ले खुर्सानी। लु अब साथीहरू मेरो आलुदम चाहिँ रेडी भयो है। अब म पुरीको लागि तयारी गर्दैछु। अब म पुरीको लागि है म रिफाइन ओइल लगाउँदैछु। यो चाहिँ रिफाइन ओइल हो। र अब म चाहिँ पुरीको लागि आँटा बेल्नु थालेँ है। पुरीको लागि आँटा बेल्दैछु है। अब पुरी फटाफटी बनाउने हो। साह्रै पातलो चाहिँ बेल्नु हुँदैन हामीले पुरीको लागि चाहिँ। पुरीको लागि पातला बेल्यो भने त्यति खास पुरी बनिँदैन। म चाहिँ हल्का अलिकति आँटा चाहिँ दल्छु, किनभने मलाई आँटा बिना चाहिँ अलिकति पुरी बेल्नु मुस्किलै पर्छ। लु साथी मेरो अब पुरीको लागि चाहिँ अब स्टार्ट भयो। अलिकति खराउनु पर्ने हुन्छ, किनभने सेतै पुरी छ भने फेरि अलिकति राम्रो देख्दैन। अलिकति ब्राउन ब्राउन परेको बनायो भने चाहिँ राम्रो देख्छ। र अब मेरो पुरी पनि प्रायः रेडी भइसक्यो है। म ब्ल्याक टी बनाउँदैछु साथीहरू, घरको चियापत्ती हो। लु मेरो चिया पनि रेडी भयो, ब्ल्याक टी। ल अब चाहिँ हामी ब्रेकफास्ट गर्ने हो। एकदम पिरो अनि मिठो सजिलो तरिकाको आलुदम।
अब म चाहिँ आलुदम अनि पुरी पिरो। पुरी पनि सुकिसकेको छ है। पिरो भएछ है। यो चाहिँ हाम्रो बारीको चियापत्ती हो। आज मैले ब्ल्याक टी लिएको छु है। दामी। पुरी पनि दिनु होला है अब। एकदमै मिठो, टेस्टी, स्वादिष्ट। दामी भएछ है। हजुरहरूले पनि बनाएर ट्राई गर्नु होला है, एकदमै मिठो हुन्छ। तर पिरो चाहिँ अब कति खान्छ, मेरो चाहिँ एकदम ज्यादा पिरो भएको छ नि फेरि। आजको मेरो भ्लग यहीँ समाप्त गर्दछु। धन्यवाद।